Global production, always dynamic.
Biscuit जात्रा साँच्चै भन्ने हो भने आजभन्दा 1400-1500 वर्ष अगाडि नै, लिच्छवी काल भन्छौँ हामी, उत्तर प्राचीन काल पनि भन्छौँ, त्यति बेलादेखि नै बिस्केट जात्रा मनाउन थालिएको आभास हुन्छ। अब प्रमाणको लागि शिवदेव अंशुवर्माको लेलेको अभिलेखमा अनेक गोष्ठीहरूको उल्लेख आएको छ, गुठीहरूको उल्लेख आएको छ, विभिन्न जात्रा चाडपर्वहरू सञ्चालन हुन्थ्यो, मिलेर काम गर्थे भन्ने कुरा त्यो अभिलेखबाट थाहा पाइन्छ र त्यो धेरै महत्त्वपूर्ण अभिलेख पनि हो। त्यो अभिलेखमा ध्वज गोष्ठीहरूको उल्लेख आएको छ, इन्द्र गोष्ठीहरूको उल्लेख आएको छ र हाम्रो बिस्केट जात्राको एउटा मूल विशेषता पनि आकाश भैरवको लिङ्ग खडा गरेर त्यो लिङ्गको टुप्पामा विश्वध्वजा, एक जोडी विश्वध्वजा, भैरवनाथ र भद्रकालीको प्रतीक एक जोडी ध्वजा फहराएर यो जात्रा मान्ने चलन छ र यो जात्राको मूल आकर्षण पनि त्यही नै हो। र यस आधारमा बिस्केट जात्रा उत्तर प्राचीन कालतिरै वा भनौँ लिच्छवी कालतिर नै यो धुमधामसँग मनाइन्थ्यो भन्ने कुरा हामी निश्चित रूपले थाहा पाउन सक्दछौँ। र त्यसपछि यो जात्रा मध्यकालमा पनि अझ विभिन्न शासकहरूले विभिन्न समयमा विभिन्न विधानहरू थप्दै गएपछि 8 रात 9 दिन लामो जात्राको रूप यसले लिन पुग्यो। त्यसो हुनाले स्थानीय जनजीवनमा यो जात्रा च्याचागुनिया जात्रा नामले पनि प्रसिद्ध छ। जस्तो हाम्रो यो टमरी टोलको भैरवनाथ मन्दिरको अगाडिको ढुङ्गे धारा छ, त्यो धारासँगै यक्षमल्लको ठुलो शिलापत्र पनि छ, शिलाभिलेख छ। त्यो शिलाभिलेखमा यो विश्व जात्राको चर्चा पनि आएको छ र विश्व जात्राको प्रबन्धको कुरा पनि त्यसमा परेको छ। त्यस आधारमा आजभन्दा 600 वर्ष अगाडिको जनजीवनमा यो जात्रा विश्व जात्रा नामले प्रसिद्ध थियो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र त्यसै गरिकन हाम्रो भक्तपुर राजदरबारको जितामित्र मल्ल र भूपतिन्द्र मल्लको मालती चोकको अभिलेखमा, मलाई लाग्छ त्यो अभिलेख नेपाल सम्बत 818 तिरको हो र भूपतिन्द्र मल्लले पनि राख्न लगाएका छन्। बाउ छोराको अभिलेख एकै ठाउँमा छ। ती अभिलेखहरूमा पनि वर्षभरि मनाइने विभिन्न जात्रा चाडपर्वहरूको उल्लेख त्यसमा आएको छ र त्यसमा हाम्रो बिस्केट जात्रा बिस्क्यात सङ्क्रान्ति कुन्नु भनेर बिस्केटको उल्लेख आएको छ। र यसरी चाहिँ नेपाली राष्ट्रिय जीवनमा यो जात्रा बिस्केट नामले प्रसिद्ध रहिआएको छ भने नेवार धार्मिक सांस्कृतिक जीवनमा बिस्का नामले प्रसिद्ध रहिआएको छ। र यो नामको बारेमा पनि धेरै भ्रम मानसिकता समाजमा फैलिएको म पाउँछौँ। अब मेरो आफ्नो अन्वेषणबाट के देखिन आएको छ भने विश्व जात्रा अथवा बिस्केट जात्रा यो दिन र रात एकै समयमा हुने, दिन पनि उति नै समय, रात पनि उति नै समय, विषुवत रेखा भनेर भन्छ। त्यो विषुवत रेखामा पर्ने दिनमा मनाइने जात्रा भएको हुनाले यसको नाम चाहिँ विषुवकेतु जात्रा त्यति बेलाको भूमि सम्बन्धी तमसुक ताडपत्रहरूमा पनि प्राप्त छ। विषुवकेतु जात्रा अमरको नेपाल सम्बत 500 को अमरकोशमा पनि विश्व जात्रा विषुवकेतु नाम चाहिँ हामी प्रयुक्त भएको पाउँछौँ। त यसरी चाहिँ स्पष्ट रूपमा हेर्ने हो भने यो भाषा प्रमाणको आधारमा पनि र हाम्रो अहिलेसम्म चलेर आएको जुन यो विभिन्न जुन पर्वहरू तिथि निश्चित तिथिमा हाम्रा जात्रा चाडपर्वहरू मनाउने जुन एउटा तिथि छ, त्यो तिथिलाई पनि आधार मानेर हेर्दाखेरि कुन तिथिमा बिस्केट जात्रा मनाइन्छ त भन्दाखेरि विषुवत रेखामा यो सूर्य ठिक्क यो जुन बेलामा लिङ्ग ठडिन्छ त्यति बेलामा हाम्रो शिरमाथि पर्दो रहेछ यो सूर्य भगवान। र विषुवत रेखामा पर्ने दिनमा मनाइने जात्रा भएको हुनाले विश्व जात्रा भनेको रहेछ। र यो जात्राका मुख्य देवता त उनै विश्वनाथ भैरव र उनकै शक्ति भद्रकालीको प्रतीक मनाउने चलन रहिआएको छ। र यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के भनिदियो भने अस्ति भर्खरै एउटा कार्यक्रममा जस्तो पर्व सुधार समितिले गरेको थियो, त्यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम लाग्यो मलाई। र हाम्रो जति पनि जात्रा चाडपर्वहरू छ त्यो चान्द्रमान तिथि अनुसार मान्दै आएको हामी पाउँछौँ र यो बिस्केट जात्रा चाहिँ सौरमानको तिथि अनुसार मनाइने गरेको हामी पाउँछौँ। त यति हुँदाहुँदै पनि अब पर्व सुधार बारेका विज्ञहरू उहाँहरू के भन्नुहुन्छ र हाम्रो यो ज्योतिषी आधारबाट पनि यो जुन शुभ साइतमा विभिन्न चाडपर्वहरू मनाउने प्रचलन रहेको यो आधारलाई लिएर हेर्ने हो भने अहिले जुन बिस्केट हामी मनाउँदैछौँ आज कति गते भयो, 23 24 गते आज भयो। र साँच्चै भन्ने हो भने हामीहरूले मनाउने यो बिस्केट जात्रा त सिद्धिसकेको रहेछ। यो तिथि अनुसारले हेर्ने हो भने तिथि अनुसार त यो विषुवत रेखा दिन पनि उत्तिकै रात पनि उत्तिकै हुने जुन दिन छ त्यो विषुवत रेखामा पर्ने दिन त गइसकेको रहेछ। उहाँहरूको अनुसार त चैत्र 7 गते पर्दो रहेछ। यो चैत्र 7 गते, चैत्र 7 गते मनाउने बिस्केट जात्रा अब अहिले आएर हामीहरू यो 27 गतेबाट मनाउन गइरहेका छौँ भनेपछि यो जात्रा त तिथि अनुसारले हुनुपर्ने देखियो नि। विज्ञान सम्मतको आधारमा, ज्योतिषीय आधारमा पनि, हरेक दृष्टिकोणले आधारमा पनि। त्यसो हुनाले र के भन्छ भने म्याद गुज्रिएको औषधि खा जस्तो एउटा मान्यता पनि चलेर आएको छ। र म के आग्रह गर्न चाहन्छु त भने सबैसित यो जुन पर्व सुधारको कुरा छ अथवा तिथि अनुसारले गर्नुपर्ने, दसैँ नै मान्नु पर्यो, बिस्केट नै मान्नु पर्यो भनेपछि सांस्कृतिक धार्मिक जीवनमा एउटा अन्यल नहुने एकात्मक कुरालाई अगाडि सारिदिएर एउटा निश्चित सबैलाई मान्य हुने तिथि निर्धारण गरिदियो भने राम्रो हुन्छ। अब बिस्केट जात्राको बारेमा पनि भ्रम चलेर आएको छ। जस्तै अब नागनागिनी मरेको उत्सवमा मनाइने जात्रा भएको हुनाले यो बिस्केट जात्रा भनेको भनेर पनि त्यसबारेमा एउटा कथा नै चलेर आएको छ। हुन त अब नेपाल नै एउटा यस्तो देश हो, किंवदन्तीहरूको देश पनि हो। हामी जात्रा चाडपर्वहरूको कहिलेदेखि सुरु भयो भनेर भन्ने बित्तिकै त्यहाँ अनेक लोककथाहरू, रोचक किंवदन्तीहरू पनि अगाडि आइपुग्छन्। बिस्केट जात्राको बारेमा पनि अनेक किंवदन्तीहरू छन्। साँच्चै भन्ने हो भने भ्रम एकातिर छ, वास्तविकता के हो त भन्दाखेरि हामीले त्यो चैत्र मसान्तको दिनमा खडा गरिने जुन लिङ्ग छ, आकाश भैरव वा विश्वनाथ भैरवको प्रतीक जुन लिङ्ग छ, त्यो लिङ्गमा फहराउने एकजोडी ध्वजामा हामी कतै पनि मरेका नाग नागिनी त्यहाँ देख्दैनौँ। त्यहाँ त वर्षभरि सबैको कल्याण होस्, सुख स्वास्थ्य समृद्धि आओस्, देशवासीको कल्याण होस्, यो महामारी जस्ता रोग व्याधिहरू नाश हुन्, अनिकाल नाश हुन्, सहकाल आओस् भनेर मनाइने जात्रा हो। र त्यसो हुँदाखेरि त्यो ध्वजामा हामी कतै पनि मरेका नाग नागिनी पाउँदैनौँ। त्यहाँ त हामी कुशल मङ्गलका प्रतीक चिन्हहरू पाउँछौँ। अब भैरवको प्रतीक छ, गणेश छ त्यहाँ, अष्टमङ्गलका प्रतीक चिन्हहरू पनि त्यहाँ पाउँछौँ। भनेपछि यो त मरेको नागनागिनीको बारेमा चलेर आएको जात्रा होइन। र अर्को यो जुन विषुवत रेखामा पर्ने दिनमा मनाइने जात्रा भएको हुनाले त्यही नामबाट यो विषुव केतु जात्रा र त्यसैको परवर्ती नाम हुँदै विश्व जात्रा र त्यसैको पनि परवर्ती नाम चाहिँ बिस्क, बिस्का र त्यसै गरिकन नेपाली राष्ट्रिय जीवनमा विस्ख्यात हुन पुगेको हो। र यो जात्राका मुख्य देवता को हुन् त? विश्वनाथ भैरव नै हुन्। त्यसबाट पनि यो जात्राको नाम विश्व जात्रा रहिआएको कुरा त स्पष्टै छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र त्यो जुन एक जोडी ध्वजा छ, त्यो एक जोडी ध्वजा त विश्वनाथ भैरव र उनकै शक्ति भद्रकाली नै हुन्। हाम्रो जात्राको मूल आकर्षण, मूल नायक देवता विश्वनाथ भैरव हुन् भने नायक देवी हाम्रा भद्रकाली नै हुन्, नगिन्जु अजिमा पनि भन्छौँ। यसकारण चाहिँ यो यस प्रकारको भ्रम छ र यो भ्रमबाट पनि विशेष गरिकन विद्वत वर्गलाई यो भ्रम भएन भने सर्वसाधारणले पनि सहजै यी कुराहरू बुझ्छन् भन्ने कुरा चाहिँ देखिन्छ। नेपाल किंवदन्तीहरूको पनि देश हो। बिस्केट जात्राको बारेमा पनि धेरै रोचक किंवदन्तीहरू छन्। त यी किंवदन्तीहरूलाई पत्याउनु भन्दा पनि, आँखा चिम्लेर पत्याउनु भन्दा पनि अब विज्ञानसम्मत ढङ्गबाट त्यसमा लुकेको सत्य के हो त्यो सारलाई हामीहरूले बुझ्नुपर्ने हो। त्यो सारलाई बुझिसकेपछि ए त्यो किंवदन्तीमा पनि सत्यताको अंश लुकेको हुन्छ भन्ने हामी चाहिँ थाहा पाउन सक्दछौँ। किन बिस्केट जात्रा मनाइयो, कुन परिवेशमा मनाइयो त भन्दाखेरि एउटा किंवदन्ती नै आउँछ। जस्तो काशी विश्वनाथ भैरव यहाँ जात्रा हेर्न आएका रहेछन्। त्यति बेला भद्रकालीको मात्र जात्रा चल्ने गर्दथ्यो र देश दुनियाँमा ठुलो अनिकाल परेको थियो, हाहाकार मचेको थियो, मानिसहरू खान नपाएर देश नै छाडेर अन्त जानुपर्ने त्यस्तो बाध्यात्मक स्थिति आइपरेको थियो। र खान नपाएर मानिसको त के कुरा, हाम्रै आराध्य देवी भद्रकाली नै पनि भोकले आफ्नै नङ्ग्राले पेट चिरेर आफ्नै आन्द्राभुँडी आफैले खानु परेको कथा पनि छ। यसले त्यति बेला अनिकाल कति उच्चतम भयावह स्थितिमा पुगेको रहेछ भन्ने स्पष्ट हुन्छ। र त्यस्तो परिस्थितिमा उता काशीबाट अग्ला विश्वनाथ भैरव यहाँ आएछन् र अरू सामान्य मानिसभन्दा उनी धेरै अग्ला, उनी टाउकोले अग्ला देखिएका कारण यहाँका तान्त्रिक कर्माचार्य आचार्य उहाँले देश, देशवासी र सबैको भलोको निमित्त विश्वनाथ भैरवलाई यहीँ राख्न पाएदेखि त सहकाल आउँछ भन्ने थाहा भएपछि उहाँलाई यहाँ राख्न खोज्दाखेरि यो कुरा त अब अन्तर्यामी हाम्रा विश्वनाथ भैरवले पनि चाल पाएछन् र उनी यहाँबाट चाहिँ भाग्न खोज्दाखेरि अब त्यहाँ लखेटा लखेट भएछन् र त्यही लखेटा लखेट गर्ने क्रममा चाहिँ समात्न खोज्दाखेरि उनी अन्तर्ध्यान हुनै लाग्दाखेरि यो हँसियाले चट्टै उनको टाउको छिनाल्न पुगेछन् र त्यो टाउको ढुनमुनिएर अब अहिले सबुङ्गा भैलोदेव भनेर भन्छ त्यो ठाउँमा गएर रोके र यस कारणले टाउको चाहिँ यहाँ रह्यो, उनको शरीर चाहिँ काशीमा पुग्यो। र यसो हुनाले र अहिले पनि हामीले त्यो किंवदन्तीलाई एउटा विधानको रूपमा मान्ने हो भने हाम्रो यो भैरवनाथ मन्दिरमा पनि अब हजुर अब विश्वनाथ भैरवको हामी शिर मात्र देख्छौँ, त्यहाँ शरीर छैन उनको। शरीर कहाँ छ त भन्दाखेरि काशीमा छ, काशी विश्वनाथ भैरव त्यहाँ छ। त्यसकारण यहाँको धार्मिक सांस्कृतिक जीवनमा अहिलेसम्म पनि भैरवनाथको टाउको मात्र छ किन भनेर भन्दाखेरि उहाँहरूले एक स्वरले के भन्छन् भने झी भैलदेया महामरु, काशी विश्वनाथ भैलदेया कपमरु, अर्थात् हाम्रो विश्वनाथ भैरवको शरीर छैन, उता काशी विश्वनाथ भैरवको शिर छैन भनेर भन्छन्। र एउटै देवताको शिर हाम्रो नेपालमा, शरीर उता भारतमा, र यसले पनि नेपाल एउटा उच्च सांस्कृतिक शिरको रूपमा रहेको कुरा पनि हामी थाहा पाउन सक्दछौँ। त्यसले के देखिन्छ भने त्यति बेला निश्चित रूपमा अनिकालको स्थिति आएको थियो र भैरवनाथको पूजा आजा गरिसकेपछि, यहाँ स्थापित गरिसकेपछि अनिकाल शान्त भएको र कम्तीमा पनि जनताहरूमा एउटा चाहिँ आत्ममनोबल बढेको हामी थाहा पाउन सक्दछौँ। र भैरवनाथको प्रतिष्ठापछि नै प्रशस्त मात्रामा अन्न उत्पादन भएको, सहकाल आएको भन्छन्। र अहिलेसम्म पनि एउटा रोचक मान्यता के छ त भन्दाखेरि त्यति बेला यति सहकाल आयो, यति सहकाल आयो कि एक गेडा चामल पनि त्यो एउटा परिवारलाई एक गेडा चामल पकाएर पनि त्यो काटेर खानुपर्ने, काटेर खाएर पनि अझ त्यो भात उब्रियो भनेपछि कति सहकाल आएको रहेछ भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट हुन्छ। अझ जस्तो हामी नेपालीमा भन्दाखेरि भात पस्किने भन्छौँ, नेवारीमा भन्दाखेरि जा ताला भन, ताको अर्थ काट्ने हो भनेपछि त्यसबाट पनि एउटा चाहिँ आशयबोध चाहिँ झल्किन्छ। र त्यसपछिबाट आएर प्रशस्त मात्रामा सहकाल आएर विशेष गरिकन किसानहरूका त म त के भन्छु भने हाम्रा विश्वनाथ भैरव र उनका वाहन बेताल, बेताल त कुलदेवता नै हुन्, आराध्य देवता नै, कृषि उत्पादनका एउटा चाहिँ संरक्षक र प्रेरणादायी देवता नै हुन् भनी मान्न सकिन्छ। किनभने जस्तो भैरवनाथको अगाडि हुने जुन यो बेतादेव छ होइन, बेताल भैरव छ, बेताल भैरवलाई यहाँका किसानहरू यो फुल नपारेको, अन्डा नपारेको मिखुन्चा भनेर भन्छ, भोगबली दिने चलन छ। र त्यसरी भोगबली दिँदाखेरि प्रशस्त मात्रामा उत्पादन हुन्छ भन्ने उहाँहरूको आस्था र विश्वास पनि रहिआएको छ। अब यसमा पनि किंवदन्तीकै कुरा छ। अब बेताल भनेपछि अब उनी यसो हेर्दाखेरि किशोर पनि देखिन्छन्, उनको त्यो जुन आइकोनोग्राफिक फिचर्स वा भनौँ प्रतिमा, उनको मूर्ति हेर्दाखेरि पनि किशोर जस्तो देखिन्छन्। अब तपाईँहरूलाई थाहा नै छैन, बुढो छुकछुके हुँदैन, बुढाबुढी भयो भने, किशोर भयो भने, बच्चाहरू भयो भने धेरै छुकछुके हुन्छन्। त्यसैले धेरै छुकछुके भयो भनेर उनलाई बाँध्नु परेको भन्ने एउटा मान्यता छ। त्यसैले उसको मन्दिरमा आगममा बेताललाई चाहिँ माथिपट्टि घोप्टो पारेर बाँधेर राख्ने चलन छ। र यी बेताल चाहिँ अचम्मका देवता हुन्। र हाम्रो यो के भन्छ अगाडिको पाँचतले मन्दिरमा माथि अब यो गजुर राख्ने बेलामा पनि कोही अगाडि नसर्दाखेरि यी बेताल चाहिँ मानिसको रूप लिएर उनले टन्न खाएर त्यसपछि चाहिँ माथि उनले नै राखेको भन्ने एउटा जनविश्वास पनि रहिआएको छ। र यी बेताल भक्तपुरका सबैका प्रिय देवता पनि हुन्, असल देवता पनि हुन्, सबैको दुःख कष्ट निवारण गर्ने देवता पनि हुन्। र म यो हाम्रो भैरवनाथको रथ बनाइरहँदाखेरि एउटा कुनै काठको एउटा कुनै छेस्किने अथवा केही चिज हराएको थियो र त्यो कतै पनि नपाइसकेपछि एकजना बच्चा, छुकछुके बच्चा आएछन् र यिनले चाहिँ खुट्टाले त्यो काठ त्यो सिकर्मी कहाँ चाहिँ हुत्याएर पठाएछन् र संयोगले त्यो काठको छेस्किनी चाहिँ हाम्रो यो भैरवनाथको रथमा जोड्नलाई पुगेपछि त्यसले चाहिँ पूर्णता पायो भन्ने त्यस्तो आस्था विश्वास पनि रहिआएको छ। यो हरेक वर्ष बिस्केट जात्राको लागि चाहिने लिङ्गो नयाँ चाहिन्छ र भक्तपुरबाट पूर्वपट्टि नाला बन्छ, त्यहाँ सल्लाघारी बन्छ चित्तपोलमा, म सुन्छु खड्का गाउँ हो, त्यहाँ सल्लाघारीको वन छ र त्यही वनबाट यो सग्लो सुरिलो रुख काटेर तान्त्रिक विधि विधानपूर्वक यो भोगबलि पनि दिएर, छाक बलि भन्छ, भोगबलि दिएर विधि विधानपूर्वक ल्याउने चलन छ र त्यही लिङ्ग चाहिँ विश्वनाथ भैरवको रूपमा प्राण प्रतिष्ठा गरेर उभ्याउने चलन चाहिँ रहिआएको चाहिँ छ। र एउटा कुरा के छ भने यो खालि हाम्रो बिस्केट जात्राको लागि मात्र नभइकन काठमाडौँमा मनाइने इन्द्र जात्राको लागि चाहिने जुन योसी छ त्यो पनि त्यही वनबाट ल्याउने चलन छ। यस दृष्टिकोणबाट पनि भक्तपुरको एउटा सांस्कृतिक महत्त्व हामी बढेको चाहिँ पाउँछौँ। र यसो भनौँ, नेपाल मण्डलमा मनाइने जति पनि उच्चतम जात्रा चाडपर्वहरू छन् ती जात्रा चाडपर्वहरूको लागि चाहिने जुन कच्चा पदार्थ भनौँ, ती कच्चा पदार्थहरू प्राप्त हुने एउटा महत्त्वपूर्ण स्थल हाम्रो भक्तपुर पनि रहेछ र यस दृष्टिकोणले पनि भक्तपुरको एउटा सांस्कृतिक गौरव बढेको महसुस गर्न सकिन्छ। चैत्र मसान्तमै अब विश्वनाथ भैरवलाई देवकुवा विजयी भनेपछि भैरवनाथलाई तल सवारी गरेर चाहिँ यो हाम्रो रथमा विराजमान गराइन्छ र तल्लो तोल भक्तपुरको तल्लो भेग र माथिल्लो भेगबाट आफ्नो स्थानमा लगेर प्रथमपल्ट पूजा दर्शन पूजन गर्ने एउटा परम्परा रहिआएको छ। त्यो ज्यादै रोचक छ, नेपाल प्रसिद्ध छ। नेपाल प्रसिद्ध के भनौँ, विश्व प्रसिद्ध नै छ अब अहिलेको यो सञ्चार माध्यमको कारणले गर्दाखेरि पनि। र त्यसपछि जात्रा समापनको दिनमा पनि रथ जात्रा को चलन छ। भैरव भद्रकालीको पनि जात्रा, रथ देउख ल्वाकेको जात्रा, भैरव भद्रकालीको रथ जुधाउने जात्रा पनि गरिन्छ। यी जात्राहरू वंशावली प्रमाणको आधारमा भक्तपुरका एक प्रसिद्ध राजा जगज्योतिर मल्लको समयमा सुरु भएको यो रथ जात्रा र त्यसमा चाहिँ अझ यसलाई चाहिँ मोडिफाई भनौँ अथवा थपेर रथलाई अझ ठुलो पारेर रथको आकार प्रकारलाई पाङ्रालाई पनि ठुलो पारेर जुन तपाईँहरूले देखिरहनु भएको छ, ठुलो आकार प्रकारले ठुलो पारेर चलाउने यो जुन प्रचलन चाहिँ राजा भूपतेन्द्र मल्लको समयदेखि सुरु भएको चाहिँ देखिन्छ। र सुरुमा चैत्र मसान्तको दिनमा लिङ्गो उभ्याउने र वैशाखको दिनमा नववर्षको दिनमा लिङ्गो ढाल्ने यो जुन दुई दिनको जात्रा हो, बिस्केट जात्राको मूल आकर्षण त यही नै हो। तर यसपछि यसमा विभिन्न शासकहरूले जनजीवनले विभिन्न विधि विधानहरू थप्दै लगे, जस्तो भैरव भद्रकालीकै जात्रा भयो, दुमाजु देवीको जात्रा भयो, अनि त्यसपछिबाट आएर देवसगं बिवानेगु भनेर विभिन्न देवी देवताहरूलाई, टोलटोलका देवी देवताहरूलाई सगुन दिन जाने सबै गरिकन 8 रात 9 दिन लामो जात्राको रूप चाहिँ यसले लिन पुगेको देखिन्छ। र यसरी चाहिँ मल्लकालको अन्तिम समयसम्म आइपुग्दाखेरि, भनौँ न, मल्लकालको अन्तिम समयसम्म आइपुग्दाखेरि जात्रा चाडपर्वहरू, कला वास्तुकला हरेक दृष्टिले समृद्ध हुँदै गएको थियो र मल्लकालको अन्त्यपछि भने यो परम्पराको रूपमा मात्रै रह्यो।